Welcome back to my new video. मेरो गणेश इन्फो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँलाई चाहिँ एसएसडब्लु भिजा सम्बन्धी केही बुझ्न मन छ, त्यस सम्बन्धी केही जानकारी चाहिएको छ भने तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभयो भने मैले यस्तै यस्तै खालका भिडियोहरू लिएर आउँछु। सो तपाईँलाई चाहिँ एकदम हेल्पफुल हुन्छ। सो आज मैले के विषयमा भिडियो लिएर आएको छु भने चाहिँ एकदम इम्पोर्टेन्ट छ। जसले अब एसएसडब्लु को इक्जाम अथवा जेएफटीको इक्जाम दिने प्लानिङ गर्नुभएको छ अथवा अस्तिको फर्म भर्नुभयो जसले अप्रिल 7मा, अनि जसले चाहिँ अब जुन अप्रिल 22मा अर्थात् अप्रिल 22मा खुल्ने जुन फर्म छ स्किलको नर्सिङ केयर किपरको, त्यसमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू, त्यसको लागि हामीले गर्नुपर्ने प्रिपेयरहरू, यो विषयमा मैले तपाईँहरूलाई यो भिडियोमा विस्तृत रूपमा जानकारी दिएको छु र तपाईँहरूलाई चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू मैले तपाईँलाई यहाँ सचेत गराएको छु। सो ढिलो नगइकन मैले पहिलो सुरुमा चाहिँ अप्रिल 7मा हाम्रो जेएफटी वेबसाइटमा आएको प्रोमेटिक अफिसले अपडेट गरेको एउटा न्युज अथवा सूचना नोटिस तपाईँहरूलाई म यहाँ पढेर सुनाउँछु। सबैजनाले जान्नुहोला। सुरुमा पहिला जेएफटी बेसिक नेपाल अथवा जेएफटी नेपाल भनेर एउटा वेबसाइटमा जानुहोस्। वेबसाइटमा गइसके पछाडि यहाँ तलपट्टि नोटिस भनेर अप्रिल 7मा एउटा पब्लिस गरेको छ नोटिस। त्यो नोटिसमा चाहिँ के भनेको छ भने यहाँ चाहिँ सर हेर्नुहोला तपाईँले, यहाँ सबै यो सूचना नोटिस भनेर लेखेको छ अनि यहाँ सबै इङ्ग्लिसमा लेखेको छ। यो इङ्ग्लिसलाई चाहिँ म तपाईँलाई नेपालीमा कन्भर्ट गरेको कुरा पढेर सुनाउँछु है त। ध्यान दिएर सुन्नु होला, एकदमै इम्पोर्टेन्ट छ। भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नु होला है त। सो महत्त्वपूर्ण जानकारी सूचना भनेको छ, त्यसपछि महत्त्वपूर्ण जानकारी भनेको छ। महत्त्वपूर्ण जानकारी हामीलाई धेरै सङ्ख्यामा सोधपुछ प्राप्त भइरहेको छ भनेर भनेको छ। नम्बर तलपट्टि के भनेको छ भने रिजर्भेसन खुलेपछि उसको न्युजहरू के अरे सोधपुछको मेसेजहरू बढी आइरहेको छ। तपाईँले अनुरोध गर्नुभएको क्रममा हामी तपाईँलाई सेवा दिनेछौँ, तर कृपया बुझ्नुहोस् कि लामो समय पर्खनु पर्न सक्छ। धेरै प्रयोगकर्ताले नयाँ प्रोमेटिक आइडी सिर्जना गर्दा गलत इमेल ठेगाना प्रविष्ट गर्ने गल्ती गरिरहेका छन्। भन्नुको मतलब जसले अहिले नयाँ प्रोमेटिक आइडी बनाइराख्नु भएको छ, यो जेएफटी इक्जाम को लागि जुन अस्ति अप्रिल 7मा खुलेको फर्म थियो, त्यो फर्मको लागि पनि जसले प्रोमेटिक आइडी क्रिएट गर्नुभयो त्यो प्रोमेटिक आइडीमा पनि एकदम गलत गलत इमेल आइडीहरू राख्नुभएको छ भन्ने न्युज आएको छ, अर्थात् नोटिस आएको छ। त्यही भएर तपाईँलाई अब के हुनसक्छ भन्ने कुराहरू यहाँ लेखेको छ। त्यसपछि गएर धेरै प्रयोगकर्ताले नयाँ प्रोमेटिक आइडीहरू सिर्जना गर्दा गलत इमेल ठेगानाहरू प्रविष्ट गर्ने गल्ती गरिरहेका छन्। त्यसो भए तपाईँले प्रोमेटिक आइडी प्राप्त गर्नुहुने छैन। जसले गलत इमेल आइडी राख्नुभएको छ, अलिकति केही मिस्टेक भयो होला, तपाईँको नाम मिस्टेक हुनसक्छ अथवा केही एउटा नम्बर मात्रै पनि मिस्टेक हुनसक्छ, तपाईँको भेरिफाइड जिमेल अकाउन्ट होइन, तपाईँले सही अकाउन्ट बनाएर के अरे जिमेल अकाउन्ट बनाएर हाल्नुभएको छैन भने तपाईँको जिमेलमा चाहिँ प्रोमेटिक आइडी पठाउँदैन। जुन हामीले सब डिटेल राखिसके पछाडि, पर्सनल इन्फर्मेसन राखिसके पछाडि प्रोमेटिक अफिसले हाम्रो जिमेल आइडीमा चाहिँ प्रोमेटिक आइडी पठाइदिन्छ। त्यो प्रोमेटिक आइडी यदि तपाईँले गलत जिमेल एड्रेस राख्नुभयो, इमेल एड्रेस राख्नुभयो भने प्रोमेटिक आइडी पाउनुहुन्न। जबकि तपाईँले प्रोमेटिक आइडी पाउनु भएन भने तपाईँले इक्जामको फर्म भर्न पनि पाउनुहुन्न। सो त्यो भएको कारणले गर्दा तपाईँले फर्म भर्नुको लागि पहिला जिमेल आइडी सही छ कि छैन भन्ने कुरा चेक गर्नुहोस् र त्यो सही भएको जिमेल आइडीलाई मात्रै तपाईँले प्रोमेटिक आइडीमा राख्नुहोस्। प्रोमेटिक आइडी बनाउँदाखेरि त्यसो गर्नुभयो भने तपाईँको जिमेलमा प्रोमेटिक अफिसले इजिली प्रोमेटिक आइडी पठाइदिन्छ। अनि सो तल छ, अनि अर्को के भनेको छ भने प्रोमेटिक आइडी पाउन सक्नुहुने छैन, आफ्नो परिचय तालिका बनाउन सक्नुहुन्न, कृपया शान्त रहनुहोस् र सही इमेल ठेगाना दर्ता गर्नुहोस्। भनेको चाहिँ तपाईँले यदि त्यो गलत इमेल आइडी राखेर प्रोमेटिक आइडी क्रिएट गर्नुभएको छ भने त्यसलाई करेक्सन गर्न मिल्छ। मैले करेक्सन कसरी गर्ने भन्ने कुरा अघिल्लो भिडियोमा राखेको छु। प्रोमेटिक आइडी क्रिएसन कसरी गर्ने अथवा कसरी करेक्ट गर्ने, प्रोमेटिक आइडीमा रङ इन्फर्मेसनहरू अपलोड भएको छ भने त्यसलाई कसरी करेक्सन गर्ने, कसरी चाहिँ प्रोमेटिक अफिसलाई म्यासेज पठाउने भन्ने कुरा, कसरी इन्क्वायरी गर्ने भन्ने कुरा मैले सिकाएको छु। सो त्यही तरिकाले गर्नु होला। अनि अर्को कुरा चाहिँ के भनेको छ भने तुरुन्तै गरिहाल्नु होला। इफ तपाईँले जेएफटी इक्जाम भरिसक्नुभयो, फर्म भरिसक्नुभयो, तर पनि अझ के तपाईँ करेक्सन गर्न चाहनुहुन्छ भने म्यासेज पठाउनु होला है। के भनेको छ भने जापान सरकारले बिजनेस डे अर्थात् तपाईँको इक्जाम हुनुभन्दा 3-4 दिन अगाडि अथवा एक हप्ता अगाडिसम्म तपाईँले यदि इन्फर्म गर्नुभयो भने तपाईँको करेक्सन हुनसक्छ भन्ने चाहिँ यहाँ नोटिस दिएको छ। अझै पनि करेक्सन हुनसक्छ, ताकि तपाईँलाई इक्जाममा दिन जाँदाखेरि जे होस् तपाईँको डकुमेन्टमा भएको डिटेल्स र तपाईँले फर्म भर्दाखेरि जुन प्रोमेटिक आइडीमा राखेको डिटेल्स छ त्यो डिटेल्सहरू सेम मिल्न पर्यो। यदि मिलेन भने तपाईँले इक्जाम दिन पाउनुहुन्न भन्ने कुरा छ है त। अझै पनि फर्म भरिसक्नु भएको साथीहरूले पनि करेक्सन गर्न मिल्ने सम्भावना छ, म्यासेज गर्नु होला है त। त्यसपछि गएर ग्राहक समर्थनबाट प्रतिक्रिया आइरहेको के अरे ग्राहक समर्थनबाट प्रतिक्रियाको लागि कृपया पर्खनुहोस्। धेरै विभागहरूलाई सम्पर्क गर्नाले वा एउटै सोधपुछ फारम धेरै पटक पेस गर्नाले प्रक्रियामा थप ढिलाइ हुनेछ। जस्तो तपाईँले इन्क्वायरी गर्दाखेरि मेरो नाम बिग्रियो, मेरो डेट अफ बर्थ बिग्रियो अथवा मेरो मोबाइल नम्बर गलत, मेरो इमेल एड्रेस गलत भयो, मेरो पासपोर्ट नम्बर गलत भयो भनेर जुन हामीले इन्क्वायरी गर्छौँ, इन्क्वायरी फर्म भर्छौँ, त्यो फर्म चाहिँ तपाईँले एकचोटि भर्नुभएको छ, एकचोटि सबमिट गरिसक्नु भएको छ भने बारम्बार नगर्नु होला। त्यो बारम्बार गऱ्यो भने झन् रिजेक्ट हुने सम्भावना धेरै हुन्छ क्या।
प्रोमेटिक अफिसले एक्सेप्ट नगर्न सक्छ। त्यसैले एकचोटि सबमिट गरिसक्नु भएको छ भने केही समय होल्ड गर्नु होला, केही समय वेट गर्नु होला। एक हप्ता पनि लाग्न सक्छ, 5-6 दिन पनि लाग्न सक्छ, 10 दिन पनि लाग्न सक्छ, किनभने एकदमै धेरै इन्क्वायरीहरू गइरहेको छ अरे क्या। अहिले मेरो यस्तो भयो, मेरो फर्ममा चाहिँ गलत इन्फर्मेसन सबमिट भयो, मेरो पासवर्ड अपडेट गलत भएको थियो भनेर चाहिँ धेरै इन्क्वायरीहरू गएको भएको कारणले गर्दाखेरि अलिकति तपाईँहरूको करेक्सन हुन टाइम लाग्न सक्छ, धैर्य गरिदिनु होला भनेर चाहिँ यहाँ नोटिसमा भनेको छ। त्यही भएर एकचोटि सबमिट गर्नुभएको छ भने तपाईँले बारम्बार नगर्नु होला, त्यसो गऱ्यो भने झन् रिजेक्ट हुनसक्छ। यदि प्रोमेटिक आइडी दर्ता जानकारीमा त्रुटिहरू छन् भने कृपया परीक्षा तालिका नगर्नुहोस् भनेको यदि तपाईँको पहिले प्रोमेटिक अफिसमा के अरे प्रोमेटिक आइडीमा गलत इन्फर्मेसन छ, अब आज फर्म भर्नु छ भने तपाईँको पहिले अलरेडी प्रोमेटिक अफिसमा चाहिँ के अरे प्रोमेटिक आइडीमा गलत इन्फर्मेसन छ तर आज फर्म भर्नु छ भने तपाईँले अब त्यो फर्म नभर्नु होला। किन नभर्नु होला भने जब कि तपाईँलाई करेक्सन गर्न एक हप्ता 10 दिन लाग्छ भने तपाईँले त्यही गलत इन्फर्मेसन राखेर फेरि फर्म सबमिट गर्नुभयो भने तपाईँको फर्म एक्सेप्ट भए पनि तपाईँको इक्जाम डेट अथवा इक्जाम डेट चाहिँ बुकिङ भए पनि तपाईँले इक्जाम दिन नसक्ने हुन सक्नुहुन्छ, तपाईँ इक्जाम दिन नपाउने हुनसक्छ। त्यही भएर इक्जाम पहिला सब करेक्सन गरेर यदि गलत भएको भने तपाईँको करेक्सन गरेर बल्ल मात्र फर्म भर्नु होला भनेको छ है त। त्यस प्रकार परीक्षाको तालिका बनाउनु अघि कृपया आफ्नो दर्ता जानकारीहरू सच्याउन निश्चित गर्नुहोस् भनेको त्यही हो। अब तपाईँले यदि गलत इन्फर्मेसन राख्नुभएको छ भने पहिला सच्याउनुहोस् अनि त्यसपछि गएर प्रोसेस अगाडि बढाउनुहोस्। त्यसपछि गएर यदि दर्ताको नाम गलत छ भने तपाईँ परीक्षा दिन सक्षम हुने छैन हो। यदि तपाईँको नाम गलत छ, त्यसमा तपाईँको पासपोर्ट नम्बर गलत छ, अरू गलत छ भने पनि तपाईँले इक्जाम दिन पाउनुहुने छैन। त्यसपछि गएर यदि दर्ता गलत छ भने पुष्टिकरण पत्र वा नतिजा सूचनाहरू गलत जानकारी सहित जानकारी जारी गरिनेछ वा सच्याउन सकिँदैन। मतलब तपाईँले यदि गलत इन्फर्मेसन गर्नुभएको छ भने नतिजा पनि त्यही अनुसार आउँछ कि रिजल्ट पनि त्यही अनुसारले आउँछ। जस्तो तपाईँले इक्जाम दिँदाखेरि इन्फर्मेसनहरू गलत राख्नुभएको थियो भने तपाईँको रिजल्ट पनि त्यस्तै खालको गलत आउँछ, चेक गर्न नमिल्ने हुनसक्छ, तपाईँको त्यो डकुमेन्ट चाहिँ इलिगल हुनसक्छ होइन, लिगल नभएर इलिगल हुनसक्छ, त्यो काम नलाग्ने हुनसक्छ। त्यही भएर एकदम ध्यान दिनुहोला। यदि तपाईँले गल्ती गर्नुभयो भने कृपया एफएक्यू हेर्नुहोस्, कृपया ध्यान दिनुहोस् कि हामी परीक्षा आयोजनको लागि रद्द वा फिर्ता स्वीकार गर्दैनौँ भनेको चाहिँ अब तपाईँको फिर्ता पनि हुँदैन, रद्द पनि हुँदैन। जस्ट तपाईँले अब इन्क्वायरी फर्म एकचोटि भरिसक्नु भएको छ भने फेरि फेरि भर्न पाउनुहुने छैन। त्यसैले यदि सच्याउन चाहनुहुन्छ भने सबैले करेक्ट गरेर राख्नु होला। यदि तपाईँको प्रोमेटिक आइडीमा गलत अपडेटहरू भइरहेको छ भने अझै पनि टाइम छ है। अप्रिल 22 मा जुन नर्सिङ केयर गिभरको स्किल खुल्दैछ खाइगोको, त्यो खाइगोको फर्म भर्दाखेरि पनि तपाईँले यस्तै गलत अपडेटहरू राख्नुभयो, प्रोमेटिक आइडी अझै सच्याउनु भएन भने तपाईँलाई एकदमै गाह्रो हुनसक्छ। तपाईँ फर्म भरे पनि तपाईँले इक्जाम दिन नपाउने हुनसक्छ। त्यसैले अब फर्म भर्न अझै 10 दिन बाँकी छ। तपाईँले यो 10 दिनभित्रमा इन्क्वायरी फर्म भर्ने हो कि अथवा कसरी हुन्छ इन्फर्म गर्ने, प्रोमेटिक अफिसलाई इन्फर्म गर्नु होला। अहिले गर्नुभयो भने चाहिँ तपाईँले तपाईँको इक्जाम बेलासम्म, तपाईँको फर्म भर्ने डेटसम्म चाहिँ सच्याएर आउन सक्छ, नभएदेखि ढिलो हुनसक्छ है। अहिले नै तपाईँले यदि तपाईँको नाम बिग्रेको छ, प्रोमेटिक आइडीमा गलत छ अथवा जिमेल आइडी गलत छ भने पनि करेक्सन गर्न सक्नुहुन्छ। तपाईँले पासपोर्ट अपडेट गर्नु भएको छैन भने पासपोर्ट अपडेट गर्नु होला। कसरी गर्ने मैले यहाँ मेरो भिडियो चेक गर्नुभयो भने प्रोमेटिक आइडीमा कसरी पासपोर्ट अपडेट गर्ने भन्ने कुरा छ है, त्यहाँ मेरो भिडियो लिस्टमा जानुभयो भने अथवा प्लेलिस्टमा जानुभयो भने त्यहाँ छ। त्यसै गरेर तपाईँको यदि प्रोमेटिक आइडीमा पासवर्ड अपडेट गरिसक्नुभयो तर धेरै सबै कुराहरू गलत इन्फर्मेसन भइरहेको छ अथवा गलत अपडेट भइरहेको छ भने तपाईँले करेक्सन गर्न सक्नुहुन्छ। कसरी करेक्सन गर्ने भन्ने कुरा मैले सिकाएको छु। सो त्यसैले ख्यालटट्टा नगर्नु होला, एकदमै अहिले चाहिँ एकदमै टाइट गराएको छ। सो समयमै तपाईँले करेक्सन गर्नुभयो भने तपाईँले फर्म भर्न पाउनुहुनेछ र सजिलै इक्जाम दिन पाउनुहुनेछ र जापान आउन पाउनुहुनेछ। सो त्यही नै हो, केही नबुझेको भए कमेन्ट गर्नु होला। मैले हम्बल रिक्वेस्ट गर्छु साथीहरूलाई, यो चाहिँ तपाईँले करेक्सन गर्नु होला। यदि करेक्सन गर्नु भएन भने तपाईँले इक्जाम दिन पनि नपाउने हुनसक्छ, इक्जाम दिए पनि तपाईँको नतिजा नआउने अथवा डकुमेन्ट काम नलाग्ने हुनसक्छ। त्यसैले सही इन्फर्मेसन भर्नु होला, सही इन्फर्मेसन अपडेट गरेर मात्रै तपाईँले फर्म फिलअप गर्नु होला, डेट लेख्नु होला अनि इक्जाम दिनु होला। सबैलाई शुभकामना छ। Thanks for watching. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला है त। Thank you.